विरोध गर्न पाइन्छ, विरोध गर्न पाइन्छ भन्दैमा राज्यको कानुन मानेर आन्दोलन मात्र होइन, कानुन नमान्ने हो भने सङ्घर्ष आन्दोलन समेत गर्ने व्यवस्था नियम कानुन लेखेको छ। गरी खानका लागि गरेको आन्दोलन हो यो। हामीले अब यो पत्रकार सम्मेलनको लागि हामीले किन यसरी बसेर तपाईँ हामी यसरी कुराकानी गरिरहेको छौँ भने भोलिको दिनमा राज्यले यो सुनवाई गरेन भने भोलिको दिनमा कस्ता किसिमका कार्यक्रमहरू हामी सार्वजनिक गर्छौँ र देशव्यापी रूपमा यसलाई कसरी लान्छौँ भन्ने कुराको पनि जमर्को यहाँबाट बुझ्नु जरुरी छ। त्यस सँगसँगै हिजो यातायात मजदुरहरूको आन्दोलनको क्रममा ती अपराधिक समूहको भिडले लुटपाटको शैलीमा गङ्गबु बसपार्कभित्र रहेको लोस्से मलमा अन्य पसलसँगै मोबाइल पसल लुटपाट भयो। सामाजिक सञ्जालमा ख्याप्त ती मोबाइल पसलका सञ्जालहरू तपाईँ समय पुगिसकेको छ। कुन रूपले लग्यो भन्ने कुराको प्रष्ट रूपमा भइसकेको छ। तपाईँलाई जानकारी बनाइसकेका छौँ हामीले। त्यो चिजहरू फुटेजहरू हामीले सार्वजनिक गरिसकेका छौँ। यति गर्दा गर्दै पनि हामी व्यवसाय कस्तो राप र आक्रोशको तनावमा चिन्तामा छौँ भन्ने सहजै अनुमान तपाईँहरूले गर्न सक्नुहुन्छ। यो राज्य निकायले गर्न सक्छ। यहाँ कानुन छैन, यो राज्यमा कानुन भन्ने कुरा छैन, सुरक्षा निकाय छैन। व्यवसायहरू जहिले पीडामा हुनुपर्छ। एउटा यत्रो हुँदाखेरि कानुन निकाय के हेरेर बसिरहेको थियो, राज्य निकाय के हेरेर बसिरहेको छ? आज तपाईँको 16-17 घन्टा भइसक्यो, अहिलेसम्म किन कुनै पनि उर्दी जारीहरू गरिरहेको छैन? किन पक्राउ पुर्जी गरिरहेको छैन कसैलाई? किन कसैलाई समातिरहेको छैन? के अन्धो छ यो देशमा सरकार? यसमा गम्भीरताको रूपमा हामी यो मुद्दालाई अगाडि बढाउँछौँ। सम्पूर्ण व्यवसाय मोबाइल व्यवसायहरू यति बेला महासङ्घको धारमा पर्खेर धैर्य गरेर बसिरहनु भएको छ। हामीले कसै व्यवसायलाई आदेश दिएका छैनौँ, यो गर्नुहोस् त्यो गर्नुहोस् भन्ने आदेश दिएका छैनौँ। त्यसको मतलब त्यो होइन कि हामी आदेशै दिँदैनौँ, हामी सङ्घर्षै गर्दैनौँ भन्ने होइन। हामी केही समय वेटमा छौँ, केही गर्छ कि राजनीतिले हामीलाई सम्बोधन गर्छ कि क्षतिपूर्तिको विवरण राज्यबाट पाउँछ कि भन्ने आशमा हामी पर्खेर बसिरहेका छौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण व्यवसायहरूलाई हामीले पत्रकार सम्मेलन पछाडि मात्रै र राज्यको केही समय धैर्य धारण गरेपछि मात्रै हामीले निर्देशन नीति नियम दियौँ, किनकि सुनवाई हुन्छ कि भन्ने हामी पोख्त पर्खाइमा छौँ। यस सँगसँगै 48 घन्टाभित्र हामी राज्यले सम्बोधन नगरे तटस्थ आन्दोलन, नेपालभरि आन्दोलनको रूपमा जान समेत तयार रहेको तपाईँहरूलाई अवस्था सिर्जना गर्न चाहन्छु। ती क्षतिपूर्तिको घोषणाहरू, ती लुटेराहरू, ती आन्दोलनकारीहरू, ती जुनसुकै हुन्, ती समूहको पहिचान गर्दै कारवाही प्रक्रिया अगाडि बढाओस्। यदि बढाउन सक्दैन भने हामी सर्टेन टाइममा चाहिँ धैर्य गर्न सक्छौँ। मैले अघि नै जानकारी गरिसकेँ तपाईँलाई। महासङ्घको प्रतिनिधित्वको क्षति आङ्कलन सीमित तत्काल गठन गर्न हामीले पहल गरिसकेका छौँ। हाम्रो क्षतिपूर्तिको हामी तपाईँहरूलाई सार्वजनिक गर्नेछौँ। यो क्षतिपूर्तिको विवरण हामी तत्काल दिनेछौँ। हामी यसको लागि हामी समिति गठन गरेर त्यो पनि तपाईँलाई जानकारी गराउँदछौँ। साथसाथै हाम्रो अभिभावक सरकार हो, ध्यानाकर्षण रहोस्। बालुवाटारमा ढडेको सिंहदरबारले सुनोस् यो आवाज। सरकारले नै हामीलाई सुरक्षा, हाम्रो व्यवसायलाई सुरक्षा गर्न सकेन भने कसले गर्छ हाम्रो सुरक्षा? त्यसको जवाब कसले दिन्छ? यो जवाब आओस् हामीसँग। र आफ्नो व्यवसायको सुरक्षा आफै गर्न उत्रिनु पर्ने दिन आयो भने त्यो दिन कस्तो दिन आउँछ त्यो पनि चेतना रहोस्। यदि लुटेराको शैलीमा यसरी व्यवसाय उत्रिनु पर्यो त्यो दिन कस्तो चिज आउँछ त्यो पनि राज्यले बुझोस् र हामी त्यो दिनमा आउनुपर्ने सिचुएसन नबनाओस्, व्यवसायलाई आक्रोशमा नबनाओस्। यो दुई चारजना घुसिया सरकारको लागि व्यवसायहरूले आज त्यतिकै करोडौँ अरबौँ राजस्व तिरेका छैनन् यहाँनिर। यिनीहरूले जे मन लाग्यो त्यही मन परी मातहतबाट हामी अगाडि बढ्नलाई त्यो सङ्घर्ष गर्नुपर्ने बाध्यता नबनाओस्। हामीसँग विभिन्न एकबद्धता जनाइसक्नु भएको छ। हाम्रा 9वटा महासङ्घले हामीलाई एकबद्धता जनाइसक्नु भएको छ। हामी यो आन्दोलनलाई पनि यो सुनवाई तत्काल नभएदेखि यो आन्दोलनलाई पूर्ण रूपमा देशैभरि ठप्प पार्ने किसिमको आन्दोलनमा हामी सारेको हुनलाई 5 गते हाम्रो सङ्घर्ष समितिको आन्दोलन सुचारू गरिरहेका छौँ।
पनि एउटा व्यवसाय हो भने हाम्रो पनि एउटा व्यवसाय हो। एउटा व्यवसायले अर्को व्यवसायमाथि यसरी दिनदाडै चोरी लुटपाट यस्तो गर्दाखेरि यो व्यवसायको हकहितको आन्दोलन हो या चाहिँ तपाईँको चाहिँ के हो त? उहाँहरूले नै अब यो घटनाक्रमबाट आफैले चाहिँ महसुस गर्नुहुन्छ भन्ने मलाई लाग्छ होइन। एउटा कुरा चाहिँ अब हाम्रो चाहिँ तपाईँको अब सामान मात्रै भन्दाखेरि लगभग 8 करोडभन्दा बढीको क्षति भएको छ र भौतिक संरचनाहरू पनि हाम्रो पुरै ध्वस्त भएको छ, हजुरहरूले देख्नुभयो होला होइन। सिसाहरू सबै फुटेका छन्, ल्यापटपहरू फुटेका छन्। हाम्रो त आफ्नो सामानभन्दा पनि बढी सामान चाहिँ जुन हाम्रो कस्टमरको हाम्रो सर्भिस सेन्टर छ, आफ्नै सर्भिस सेन्टरमा चाहिँ जो कस्टमरले बनाउन लिएर आएको सामानहरू छ त्यो पनि हाम्रोबाट धेरै नै क्षति भएको छ। त्यसको विवरण हामीले ल्याउन सकेका छैनौँ र त्यो सामान लिन भोलिबाट कस्टमरहरू स्वयं हामीसँग माग्न आउँदाखेरि हामीले कस्टमरहरूलाई के जवाफ दिने? किन त्यसको जिम्मेवारी कसले लिने त? अब कस्टमरले त मेरो मोबाइल तपाईँलाई यहाँ बनाउन दिएको, तपाईँ मेरो मोबाइल दिनुहोस् भन्नुहुन्छ, अनि उहाँलाई चाहिँ हामीले के हिसाबले के एन्सर दिन सकिन्छ? दुईवटा कम्पनी छ मेरो, एउटा डायमन्ड स्टार इन्भेस्टमेन्ट ग्रुप र एउटा एसिडिसी मोबाइल प्रणाली र मेरो गोदाम र मेरो सर्भिस सेन्टर, मेरो सबै कुरा चाहिँ टुटफुट भएको छ होइन।
यसमा प्रष्टसँग हामीले क्यामेरामा देखिएको भिडियोहरू पनि हामी पठाएका छौँ। चोरहरू हामी राति 11 बजे हामी अलिअलि समाएर पनि चोरहरू पनि अलिअलि समाएर हामीले हिजो प्रहरीलाई बुझाएका छौँ होइन। अब प्रत्यक्ष पब्लिकको टिकटकदेखि मोबाइलदेखि हरेक कुरामा मान्छेको अनुहारहरू देखिरहेको छ। एउटा मान्छेले 10वटा 15वटा मोबाइलसम्म चोरेर लगेर गएको छ। हामी चाहिँ होलसेल पसल हो, हामी कुनै रिटेल पसल होइन, हामी चाहिँ डिस्ट्रिब्युटर हो होइन। धेरै नै हाम्रो चाहिँ बजारलाई करिब करिब 2 महिनालाई पुग्न सक्ने स्टक चाहिँ हाम्रोमा एभाइलेबल हुन्थ्यो होइन। त्यो सबै चिजहरू चाहिँ हाम्रो चोरी भएको छ, गएर हेर्न सक्नुहुन्छ। अहिले एक पिस पनि छैन। मोबाइल मात्र होइन, मोबाइलसँग रिलेटेड हाम्रो पार्ट पूर्जाहरू एकदम इम्पोर्टेन्ट कुरा हुन्छ र मोबाइलको चाहिँ तपाईँको मेन्टेनेन्स गर्ने इक्विपमेन्टहरू हुन्छ होइन। त्यो इक्विपमेन्टहरू सबै तपाईँको ध्वस्त नै छ। त्यो हामीले भोलिदेखि हामी काम कसरी गर्ने, काम कसरी सञ्चालन गर्ने त्यो पनि नसक्ने कन्डिसनमा छौँ है। त्योमा चाहिँ राज्यले चाहिँ कसरी चाहिँ हामीलाई सहयोग गर्छ, राज्य छ कि छैन भन्ने अनुभव चाहिँ यसबाट हुन्छ भन्ने चाहिँ हामीले आशा राखेका छौँ। र तपाईँहरूभित्र बसेका थियौँ, अफिसमा बसेका थियौँ र एक्कासी चाहिँ तपाईँको हाम्रो पसलका ताला चाबीहरू फोडिएका छन्। यो चाहिँ सुरक्षा निकायले पनि देखेको छैन, त्यो फोडेको त्यो सकेको छैन। हिजो जति चाहिने यो सुरक्षाकर्मी त्यो नभएर पनि हुनसक्छ, उहाँहरूको पनि केही कमी कमजोरी होला होइन। हामीले चाहिँ पसल बन्द गरेर तपाईँ कुनै खोलेर राख्दाखेरि आक्रमण भएको होइन, पसल बन्द भएर पसल चाहिँ बन्द भएको पसल चाहिँ आएर तोडफोड भएर चाहिँ आगजनी भएको छ। र तपाईँको त्यो उसको फुलको गमलाहरू लिएर आएर सिसा फोडेर तपाईँको चाहिँ आक्रमण भएको छ। बाहिर चाहिँ ताला चाबीहरू फुटाएछन् होइन, सबै सिसाहरूभित्र सबै तोडफोड भएको छ चाबीहरू। हाम्रो पैसाहरू कति थियो, के कति छ, कति लगेका छन् थाहा छैन, त्यो क्यामेरामा हेर्दाखेरि देखिन्छ। पैसाका बिटा बिटा उडाएका छन्, किन हामीसँग अब ब्याङ्कको क्लोजिङ टाइम छ, ब्याङ्कको ब्याज तिर्न राखेको पैसाहरू पनि थियो। ब्याङ्कमा शनिबार भएको कारणले हामीले डिपोजिट गर्न पाएका थिएनौँ, आइतबार ब्याङ्क बिदा थियो, त्यो कारणले चाहिँ हामीलाई ठुलो नोक्सानी भएको छ। लोत्से मलको चाहिँ मेरो मेन इन्ट्रान्समा नै पसल थियो, मेरो दुवैपट्टि इन्ट्रान्समा मेरो पसल थियो र त्यही पसल सिसा थियो। मेन कुरा चाहिँ तपाईँको बाहिरको चाहिँ एउटा सटर थियो, बाटोमै पर्थ्यो, त्यहीँबाट तोडफोड गर्न ला भएर सिसा मुनि भएर अब देखिन्थ्यो। यो एरियामा तपाईँको सबैभन्दा बढी चाहिँ स्टक भएको पसल हाम्रै देखिन्थ्यो र कुनै लुटेरा समूहहरूले पहिला पनि पसल चोरेको थियो मेरो। जसले आक्रमण गर्यो त्यसैले गर्नु पर्यो नि। यातायात त उहाँहरू व्यवसायी हो, व्यवसायीले हामीलाई यस्तो अन्याय गर्नुहुन्छ भने त उहाँलाई त जति निन्दा गरे पनि पुग्दैन, जसले गर्नुभएको छ उहाँलाई त यति निन्दा गर्दा पनि पुग्दैन, किनकि उहाँकै कर्मचारीहरू पसलभित्र आएका छन्, देखिएको छ होइन। सबै मान्छेहरू त्यही भित्र आएर चोरेका छन्, लुटेका छन्। यो त तपाईँको आन्दोलनभन्दा पनि चोर्ने एउटा नीति बनाए जस्तो लाग्छ हामीलाई। यो त उहाँहरूले जान्नु पर्यो, अब जसले आन्दोलन गर्यो, जसले कार्यक्रम गर्यो उसले जान्नु पर्यो नि त, उहाँले जिम्मा लिनु पर्यो हामीलाई। हामी त लोत्से मलमा भाडा तिरेर बसेको हो, हामी यहाँका व्यवसायी हौँ। अब व्यवसायीलाई सुरक्षा दिनुपर्ने काम सुरक्षा निकायको हो। सुरक्षा निकायले तपाईँको चाहिँ सुरक्षा दिन नसक्दाखेरि आज यो घटना भएको छ।